फाइनली डट राइडर एकदम गाह्रो छ है। साइलेन्सर यो काँधमा, मान्छे उसमा,
सिधो भान्जा जस्तै हुनुपर्छ है।
भान्जाले। सो फाइनली अब चाहिँ हामी मनोकामनाको राइड हो, दाईहरू जानु भयो त। अब चाहिँ हामी भान्जाहरूमा चाहिँ यहाँबाट गइन्छ।
तेल हाल्नु पऱ्यो नि।
तेल हाल्ने हो
अन्त पनि यता अन्त
टक्क,
गियरमा रहेछ यार।
गियरमा गाह्रो हुन्छ।
को आशिष भन्ने?
उठाउ त, यो आउन लाख घरमै बस्छ भन, आउन लाख।
हेलो दाइ, आउने ल घरमै बस्नु रे।
500, 600, 700, 800ले त पुग्छ क्या।
800को भएपछि त पुग्छ।
ढुक्क है।
हेर्ने यति हो।
ए पुग्छ यार, टन्नै रहेछ यार तिम्रो त।
होइन तेल त हाल्नु पऱ्यो नि।
मैले हिँड्नु त टन्नै छ।
यहाँ यो पम्पको भर हुन्न, तेल दिनु नदिने हुन्छ।
भान्जा मेरो पनि छ हेर न, मनोकामना ढुक्क पुग्छ कि।
होइन हालिदिएर जानु पुग्न त पुग्छ, हालिदिएर जानु पऱ्यो नि।
500 रुपियाँकोले हाल्यो भने ढुक्क पुग्छ।
अब हामीले सामानहरू मगायो भने चाहिँ यो बुढोकोबाट पार्ट्सहरू मगायो भने सस्तो पनि दिने रहेछ बुढोले।
कहाँ हो र?
यो बुढो कसरी मोटरसाइकल मोटरसाइकल चाहिँ यहाँबाट हाल्नु पऱ्यो। मिस्त्रीहरूलाई पठायो भने मिस्त्रीहरूले चाहिँ अलिअलि ट्याक्स हालिदिने रहेछ, नत्र बारिस्टा सिके
आउनु भएको होइन होइन, सुत्दिन्छु म त माताले। अस्ति तिमी सुतेँ होइन,
अब हामी त्यहाँबाट निस्किन लागेको छौँ।
भान्जा के खाना यसले कहाँ होला क्या?
भने सँगै हिँडे पो मजा हुन्छ त नि।
भान्जालाई खै फेरि फ्यान्सी केटा कसरी हिँड्नु पर्छ।
दा त बिचरा हिँडेर आउनु पर्ने भयो। ए आमा, यहाँनिर रोक्नु पऱ्यो अब ट्याक्क लगाएर हो। आउनु न आउनु, फोन हान्न पर्ने भयो नि त। ए नपुग्दै झर्नु पऱ्यो, नपुग्दै झर्नु पऱ्यो।
मैले लाटु दुःख पनि यार।
बाटो के हो? तानेन के हो?
अनि यहाँ गएर एकछिन त झऱ्यो त।
गियर हाल्नुपर्छ नि, एक गियर।
एक गियरमा त तान्नु पर्ने ढुक्क यार।
एक गियरमा त तान्छ।
अँ तान तान्छ।
ठुलो गियरमा त तान्दैन,
आज माखाने क्या, घर घर खाने नि, माखाने नि।
एक गियर दुई गियर।
अँ त्यही भने चाहिँ।
उकालो साह्रै उकालो तानिदिएर भने अझ क्लच प्लेट नुपी पनि छ कि।
क्लच प्लेट चाहिँ अलिक कम न।
बरु ओइटी भयो क्या झन्।
एकजना डटमै बस्नुपर्छ। सुन आशिष, यो म फेरि ब्रेकै लाउनु सक्दैन कि, यसले हुँदैन कि, मिल्दैन कि यसले फेरि
है, तपाईँलाई गाह्रो हुन्छ फेरि।
चलाउने हो अब
चला फेरि डट चला त अब।
होइन। अँ तैँले त्यो चला, अब म डट चलाउँछु, आशिष पछाडि बस्छ।
तपाईँसँग
अँ त्यही गर्नुपर्छ, नत्र किन यसले दुःख दिए, यसले दुःख दिन्छ।
भइहाल्छ।
ल सबैसँग भेट भयो, बल्ल सँगै जाने भनेको झन् तपाईँहरू दुईजना अगाडि अगाडि गइदिइहाल्यो।
बुढो मान्छेलाई हिँडाउँछ यार।
अरे हामी त बिस्तारो, म त झन् डराइ डराइ बिस्तारै बिस्तारै हिँडेको, यो त भाग्ने रहेछ।
अँ घोडा भए जस्तो भएको छ कि।
घोडा भागे चाहिँ भाग्ने रहेछ यार।
यसै कुन चाहिँ खाने, मजा खाने केटी हाल्ला डबल केटो न सजिलो खाने यार, सजिलो खाने।
मजा आउँछ। निक्लिस् फेरि ल ठिक लेखेर निक्ल्यो।
गयो।
रिस भ्लगिङ भइरह नि त्यहाँबाट भिडियो।
अँ भ्लग गरेर अलिअलि आधी आधी गर्दै।
तपाईँ मेरो डट हान्नु त एकछिन सबैलाई हेरेर म योमा आउँछ। तपाईँ मेरो डट हान्नु।
नमिलेर त यहाँ भनेर नसक
ए हामी त तानिहाल्छ नि, आउँछ मलाई ढुक्क हो।
तिमी डट हान्ने?
मासु नमिल्ने यार।
मामाले हान्छ मेरो डट।
भान्जा कसरी मिल्छ यार, मिल्दैन नि यार।
अन्त मेरो डट हान्नु त नि।
ल अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ।
कला हुनुपर्छ है छड्नु।
ढुक्क चढाउने हो यसलाई, फुट्यो नि पड्किने केही फरक पर्दैन, चढेको हुनुपर्छ।
कला ए
सबल अच्छा
होइन
चढिहाल्छ 220 जस्तो नचढ्ने त।
चढ्छ कि अब तेल फुल हाल्छु, 2900को तेल पो हाल्यो त्यसमा त।
सुरज, सुरज चलाउँछ कि
अहिले साटौँला बरु सकेन भने अहिले आधी बाटोमा साटौँला कि अब।
कुन
अहिले ऊ भएन भने हाफ बसेन भने
कुन डट कि यो कि सक्छ नि
तपाईँ डट हान्नु नि त यो।
बिस्तारै बिस्तारै होल्ड गर्दै लैजाउँ न।
मैले भनेको यो चढ्छ कि चढ्दैन भन्ने कुरो हो कि।
एनएसमा जान्छ तिमीहरू?
अँ एनएस त झन् सक्छ, यो हान्नु नि तपाईँ।
तिन चारचोटि भइसक्यो म अनि
मैले चलाएपछि चढ्छ कि।
हुन्न त दा, दाइले झन् हान्छ त।
सुरज चलाउँछ यो हुन्छ कि हुन्न?
अँ
कुन यो?
अँ
हानेको
तिमी त चलाउँछौ?
अँ उसले चलाउँछ कि
एनएस चलाउँछौ?
म त्यता हान्छु अनि दादा उता बस्नुहुन्छ।
एनएस।
तपाईँ त्यसमै बस्नु त हुन्न, डटै हान्नु तपाईँ नै।
सुरज होइन तँ अर्को छ, सुरजलाई उता दियो।
सुरजले हान्छ, हान नि त,
होइन
अँ
म हानिदिन्छु यो फेरि। तैँले फेरि त्यो हान्न मिल्दैन होला नि त नि।
अप्ठ्यारो हान्ने नि ऊ आशिषको हान्ने नि।
अर्को होइन, मलाई ब्रेकिङ र ऊ चाहिँ राम्रो हुनु पऱ्यो त्यो।
अँ छ झन् राम्रै छ।
ब्रेकिङ त राम्रो छ नि।
इसी धेरै न्युट्रलमा नहाल्ने।
अँ न्युट्रलमा है, हमेसा स्टार्ट न्युट्रलमा हो।
यो कहाँ छ यस्तो न्युट्रल?
यो यो बाहिर निस्केपछि अन हुन्छ।
ल अब हामी चाहिँ निस्किन पर्ने हुन्छ। एकजना गइसक्यो माथि।
स्टार्ट यो हो, एकचोटिमा
अब म अघि पल्सर चलाएँ, अब एनएस। ब्रेक दाम्रो छ नि त, ब्रेक खतरा।
राम्रो सबै ठिक छ, तर अगाडिको ब्रेक चाहिँ अलिकति तिमीलाई उ लाग्छ।
ब्रेक राम्रो छ, ब्रेक अगाडिको मात्रै खेलाउने हो, अगाडिको
सुरज अलिक बिस्तारै ढुक्क।
ब्रेक छ नि अगाडि खेलाउने पावर धेरै छ यसको, बुझ्यो नि।
ल
न्युट्रलमा तिमी जस्तै आए पनि अनमा गियर नहान, आफ्नै सम्झेर हानिहाल्ने हो, बुझ्यो नि।
ब्रेक त
राख कुनै कुनै गियरमा
मैले बुझेँ, तिमीलाई क्लच धेरै छोड्छ।
अँ बुझ्यो नि। बिस्तारै
धेरै घुम्छले छ नि ओइ।
अँ
घुम्छ नि यो बिस्तारै यस्तो गर, एकचोटि मात्र।
दादाको भ्लगको नाम के छ त दा? दा हजुर।
एसआरएस।
सानो हो नि त
अँ एकपल्ट हान्नुपर्ने हो।
यतिको कन्ट्रोलमा जुत्ता हान्नु पर्दैन। ल ल
ए अड्डा तपाईँले?
ए अटाइरहेको नि मैले यार।
ल ल
न्युट्रल न्युट्रल। ए आमा हो
के भन्छ? अझै यसको चेन स्प्रोकेट राम्रो छैन कि, त्यही भएर चेन स्प्रोकेट राम्रो हुनुपर्छ कि। आमा आइपुग्यो है त। हो कस्तो भिड भयो अब।
ए यो अन्त
मजा गरेको नि उसले त माछाले।
उता भान्जाहरू
रोड त लास्टमा छ रहेछ यार। ए
फेरि चौर्यो त।
माछाले हेलमेटमा लाग्यो कि अब गुरु।
फोटोसुट।
होइन जाने हो माथि, टाइम छैन। यो बाटो लास्ट डर रहेछ यार। सुरज कहाँ गयो? आइपुग्यो मनकामना। त्यहाँ झिमासुर गर्नु होला। आया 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 थाक्यो।
माथि नै होला बस्नु भएको।
है कहाँ अझै अब उपर माथि जान्छ होला।
यही हो
बाटो जहाँसम्म जान्छ त्यहाँसम्म जाऊँ न।
जान्न, यति हो छ र जान त
हो छ अझै। यो माथि एउटा केबल कार जाने बाटो छ नि, केबल कार जान्छ।
उही देशमा जान्छ।
अलिक बाटो छ फरक।
मैले त के मारौँ थाहा
मनोकामना आएको अवस्था भान्जालाई थाहा छ नि त उसलाई।
ध्वजा बसले भुइँमा लत्रेर हिँड्ने जस्तो लागेको छ।
ए अलि
चढ्यो भने लत्रेर हिँड्ने जस्तो भयो।
खतरा रहेछ त यार। सो फाइनली अहिले चाहिँ हामी उसमा आएको अवस्था, मनोकामना आएको अवस्था टक्क है। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए सजा हो के हो? ए केबल कार, केबल कार। ओ आमा आमाले हो भान्जाले हो कि भुँडो गर्मी हौ के गर्ने त्यहाँ भुँडै खान आएको हो कि?
पवन आनन्द
यही हो र।
बाटो त हेर।
आयो आयो आइपुग्यो अवस्था। हाम्रो चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अब चाहिँ टक्क आइया थाक्यो मरु थाक्यो।
दा भनिदिनु त कसरी लडेको थियो
ए मलाई ऊ त पुऱ्याइदिएको मलाई नि।
कसलाई सुतेर पछि
ल जानु लाग्यो क्यामेरा के भएको छैन।
लडायो नि त। भयो भयो, किन तल जाने? त्यही पिसा फेरि त्यही
कहाँ सल्लाह गरे?
सल्लाह गर्दा धेरै टाढा खायो त्यही हो।
कहाँ जाने भनेछ?
पिसा फेर्न आएको नि म बत्तीहरू कि भान्जा बत्तीको
हिरोहरूको पछाडि
पिसा फेर झर पिसा फेर
पछाडि नि भने
पछाडि मलाई थाहा।
फर्क्यो। न कता हो? पल्ट्यो भने
ए पिसा फेर्ने
मान्छे हेर्ने
पख न त्यहाँ पछाडि देखेन यत्रो।
कहाँ? ए
त्यही भएर पछाडि नि म त आउँछ भने उठाउनु नसके बल्ल बल्ल उठाएको।
ओइ कसो चाहिँ भनेको यो फेरि?
तैँले सल्लाहभारी सिक्ने बित्तिकै सल्लाहघारी भयो। सल्लाहघारीमा
ए त्यो अफ गर न त्यो
यही निकालेर
अनि ऊ भएछ कि अलि क्विक भएन यो अलि
छोड न।
पख्ने कस्तो स्लो मोसनमा लडेँ कि, स्लो मोसनमा लडेँ कि म त। अनि म त मामा
स्लो मोसनमा चाहिँ यसरी होइन।
सोलो मोसनमा होइन आफूलाई, सोलो मोसनमा होइन आफूलाई पछारेर बाइकलाई बिस्तारै लडाएको उसले, मैले देखिरहेको
अनि कहाँ अनि बाइक झ्याप्पै छोड्छ त।
हो कि होइन भन्छ।
छोड्यो भने
ए सुरज पिसा फेर्ने होइन?
त्यहाँ धुलो म त्यसै गएको बाटो फर्केर नफर्केको त केही नि थिएन नि। मामालाई हेर्न गएको हेरे हेरे भयो।
ओहो गाडीमै छिर्नु भयो त।
आशिष
बाइक तल।
म भने दामी देख्छ है मान्छे।
मिस फायर भन्छ, मिस फायर। गाह्रो हुन्छ कि जस्तो लाग्यो के भयो त। सो फाइनल्ली हामी चाहिँ मनोकामनाबाट फर्केर आएको हो। अहिले चाहिँ टक्क मनोकामना पुगियो, फर्केर आयो। आमा घाम खतरा देखिएको छ है। अनि बिस्तारै बिस्तारै फर्किँदैछ। हामीले चारवटा बाइक लिएर गएको थियौँ, अगाडिको भान्जा छ। यस्तो गर्दा भान्जाले के के गर्दा गर्दा स्किल होइन। हामी चाहिँ न्युट्रलमा टक्क, पछाडि दुइटा आयो, एउटा 220, एउटा एनएस, एउटा एचजे, एउटा एक्जेड होइन। हामी बिस्तारै बिस्तारै गइन्छ है। टक्क भिडियो मजा लिन सक्नुहुन्छ तपाईँहरू। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले मलाई है। जस आज पनि खुसी लाग्यो, आज केटाहरूलाई भेट्यो है, फ्रेन्ड मान्छेहरू भेट्यो आज पनि, जस खुसी लाग्यो। कहाँ गयो तिनीहरू?
आउँदैछ थकै लाग्यो, हेर्नु त आम्मामा धुलो।
मनोकामना त्यही भएर नचढौँ भने क्या मैले,
त्यस्तो भन्नुहुन्न यार मामा,
किन
चढिसक्यो।
होइन? केही हुन्न यार, मैले भनेको बाटो राम्रो छैन नि त।
डर लाग्छ चाहिने फेरि यस्तै बाटो।
हामीलाई त ठिक छ त नि, उनीहरूलाई ठिक छैन नि त। आइपुग्यो। थाकेको छैन सुरज? थाकेँ थाकेन?
तर
दुख्यो?
ओह्रालोमा त लास्ट ब्रेक हान्दाखेरि
लास्ट गाह्रो हुन्छ है।
ह्यान्डल दह्रो समातेन कि
सुरज है, हाम्रो सुरज भाइ आउँदैछ यता। ऊ आरामले हिँड्दैन भन्छ।
धुलो जाने बाटो गरिसक्यो। ल म नि हिँडेँ।
ल
बिस्तारै चलाउ ल।
खै कहाँ हो कहाँ भर्खर आइपुग्यो फेरि यो हामी ढाडारी
अरे हिँड नै भन्छ यार। होइन खै त भन्छ,
झिक्यो नि
किन त?
त्यो ठ्याट्याङ ठिटिङ ठ्याट्याङ ठिटिङ भएर एउटा स्न्याप जान्छ क्या अब
ओके हिँड नि त। हँ अरे भन्छ कि हिँड नै, टाइम छैन यार, जाने अब टक्क।
अलि भएन।
ऊ जे होस् हेल्प गरे खुसी लाग्यो। गएको साइलेन्सरको नट कतिखेर खसेछ थाहै भएन है। गयो 2000को चुना लायो, यस खुसी लाग्यो।
तपाईँ यो क्षेत्रको मेयरलाई के भन्न चाहनुहुन्छ ल?
यो क्षेत्रको मेयरलाई के भन्न चाहन्छु भने म छिटोभन्दा छिटो रोड बनाइदिनु होला, किनभने यो भनेको चाहिँ मनोकामना मन्दिर होइन, प्रसिद्ध स्थलको होइन ठाउँ हो। त्यही भएर मान्छेलाई केबल कार भन्दा पनि यो तलकोबाट नै आवाज जहाज गर्छ नि। हामीलाई त ठिकै हुन्छ, तर जे भए पनि तलको आउने मान्छेलाई चाहिँ आवाज जहाज गर्छ नि, त्यहीलाई के भन्छ अरे। अनि टक्क रोड राम्रो बन्यो भने चाहिँ तलबाट नि मान्छेहरू आउँछ होइन, त्यहाँको विकासहरू बढ्छ। सो त्यही भएर पैसा खाने भन्दा पनि रोड बनाइदिनु हुन भन्न चाहिँ म विनम्र अनुरोध गर्दछु होइन। नत्र यस्तो साइलेन्सर काँधमा मान्छे हाफमा हुन्छ फेरि है, गाह्रो छ नि। साइलेन्सर काँधमा मान्छे हाफमा फेरि गाह्रो छ गाह्रो। तिनीहरू त तलै पुग्यो हो पुग्न त होइन, गाह्रो छ। म भ्लग त बनाएको छु है, अब म यहीँ भ्लग टुङ्गाउन चाहन्छु। सो जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु सक्नुहुन्छ मजाले। टक्क है। अब चाहिँ गएकोले ढिला ढिला नै भइसक्यो। साइलेन्सरको नट त खुलाइदिउँ न, के भयो त नि, गाह्रो छ नि यहाँ।
ओ तिनीहरू माथि गयो क्या हो? नै तिनीहरू आउँछ भने चाहिँ अब कता जान्छ थाहा छैन, फेरि माथि पनि जान सक्छ तिनीहरू। दामी छ। तिनीहरू आउँछ त भन्थ्यो, अब राति भइसक्यो कहाँ आउँछ अब। बाजेने बाटो बिरायो के थाहा, बाटो बिराएर नै उता जान सकिन्छ नि फेरि। कुरा त त्यो पनि त हुन्छ, कुरा अलिक गकिलै छ है। आजको दिन चाहिँ यतिकै कट्यो है। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ है। अहिलेको लागि चाहिँ अब मोबाइल अब भ्लगबाट नै होइन, बाइकबाट नै बाई बाई भन्न चाहन्छु म, किनभने अब अलिकति रात परिसक्यो है, यहाँ खिचिरहन पनि मिल्दैन। सो अहिले चाहिँ गयो म होइन, टक्क। गाह्रो छ नि, गाह्रो छ। अब तिनीहरू कहाँ आउँछ अहिले, बा छुट्यो के थाहा, गाह्रो पनि त छ यार, छुट्टिन पनि त सक्छ। खैरिन त आइपुग्यो म आरामले है। बाइक अब चल्ने नचल्ने भन्ने कुरा त यसको हातमा छ। साउन्डहरू न कस्तो नजानेको जस्तो भएको यार, नजानेको जस्तो भएको। ए साउन्ड त खतरा आउँछ फेरि। भान्जा सिधा नजिकको ग्यारेजमा साउन्ड पेन गराउने है, तर यसमा त्यति राम्रो आउनु नि। अँ खतरा। तिनीहरू कहाँ छ? माछाले तिनीहरू अगाडि त गएन। ए खै आइया ओइ तिनीहरू कट्यो जस्तो लाग्यो भनेर।
म ग्यारेजमा गएँ डाइरेक्ट। आऊ है, यही नजिकको ग्यारेजमा। कहाँ यति जान्छ आशिषमा?
यो उनीहरूले बोकिहाल्छ नि अब।
यही नजिकैमा गयो भने चाहिँ क्या, कहाँ आशिषकोमा जान्छ यार?
यहीँ त त्यो झ्याउ हुन्छ, उहाँ आशिषको अनि आनन्दले एकछिन यता बस्नु पनि पाइन्छ आनन्दले।
ए ल ल ल,
अब तिनीहरूले बोकिहाल्छ नि यो त।
बस नि त, त्यसो भए त बसौँ न त। हो नि
तिम्रो राइड हाल्नु भिडियो हान्नु।
भित्रको बाटो है।
भिडियो हान्ने अघि हुनुपर्ने हाल्ने बेला भिडियो हान्नु।